पछिल्लो समय नेपाली चलचित्रमा निकै चर्चामा रहेका नायक आर्यन सिग्देल अब चलचित्र हजार जुनीसम्ममा खेल्ने भएका छन्। नायक आर्यन सिग्देल विकास आचार्यको चलचित्र हजार जुनीसम्ममा खेल्ने भएका हुन्। चलचित्र हजार जुनीसम्ममा नायक आर्यन सिग्देलले निकै महँगो पारिश्रमिक लिएर खेल्न लागेको बताइएको छ। आउँदो तिहारपछि छायाङ्कनमा जाने उक्त चलचित्र मिडियाका अनुसार 20 लाखबाट सुरु भएको पारिश्रमिक डिलमा आर्यनले 15 लाखको नजिक आएर यस फिल्ममा साइन गरेका हुन्। उक्त चलचित्रमा महत्त्वपूर्ण भूमिका नायक आर्यन सिग्देलको रहने भएको छ। तीनजना नायक रहने यो चलचित्रमा नायक आर्यन सिग्देल साथै अर्को रोलको सलोन बस्नेत फाइनल भइसकेका छन्। सधैँ नायिकाहरूको अघिपछि रोमान्टिक मुडमा देखिने आर्यन यस चलचित्रमा त्यस्तो नभएर एक पिताको भूमिकामा देखिँदैछन्। उनले यस चलचित्रका लागि आफ्नो गेटअपमा निकै परिवर्तन गरेका छन्। उनले दारी र कपाल निकै लामो बनाएका छन् भने अहिले उनलाई झट्ट हेर्दा ठम्याउन मुस्किल पर्छ। उनको जोडीको रूपमा नायिका प्रियङ्का कार्कीलाई देखाइँदैछ। उक्त चलचित्र आइतबारबाट छायाङ्कन सुरु गरिनेछ भने फिल्मको छायाङ्कन लोक फ्लेभरको एक गीतबाट सुरु गरेको हो। उक्त गीतमा अभिनेत्री तथा निर्देशक दिपाश्री निरौला, स्वस्तिमा खड्का र आर्यन सिग्देलले कम्मर मर्काएका छन्। कविराज गहतराजको कोरियोग्राफी रहेको गीतमा निर्देशक निरौला एक भट्टी साहुनीको भूमिका निर्वाह गरेकी छिन्। फिल्ममा नवनायक अकी प्रधानले डेब्यू गर्दैछन्। अकी आर्यनको छोराको भूमिकामा खेल्दैछन्। उनको जोडी स्वस्तिमा खड्का रहनेछन्। बुबा र छोराको कथामा बन्न लागेको चलचित्रलाई 50 दिन लगाएर नेपाल र सिक्किममा छायाङ्कन गरिने भएको छ। फिल्मलाई सिक्किममा सीएम पवन चामलिङको जेठो छोरा विशाल चामलिङले निर्माण गर्दैछन् भने अभिनेता सिग्देल आफ्नो नयाँ लुक्स तत्काल सार्वजनिक गर्ने मुडमा छैनन्। सायद उनले आफ्नो नयाँ लुक्स आफ्नो फ्यानको लागि सरप्राइजको रूपमा राखेको हुन सक्छ। फिल्मको कथा सामिप्य राज तिमल्सिना र निर्देशक आचार्यको रहनेछ भने फिल्मको अन्य कलाकारमा निरुता सिंह, सलोन बस्नेत, शिवहरि पौडेल र उत्तम केसी लगायतका कलाकारहरूले अभिनय गरेका छन्।